पछिल्लो 24 घण्टामा नेपालमा 3311 जनाको नमुना परीक्षण गर्दा 79 जनामा कोरोना संक्रमण पुष्टि। संसद नभएका बेलामा ल्याएका विभिन्न अध्यादेशहरु प्रतिनिधि सभामा पेश नगर्न सरकारले नै चाहेन। भेट गराउन भन्दै प्रचण्डलाई प्रधानमन्त्री केपी ओलीको फोन। पशुपति मन्दिरमा सुनको जलहरी राख्न सर्वोच्चले बाटो खोलिदियो। आउँदो बजेटमा नयाँ कार्यक्रम नराख्नु भन्दै अर्थ मन्त्रालयले सचिवहरूलाई भन्यो। सुरुवात राम्रो, छुट्टिने बेलामा टर्रो कुरा भयो भन्दै केपी ओलीसँग वार्तापछि नेता माधव नेपालको प्रतिक्रिया। माओवादी केन्द्रको बैठक केही दिनका लागि स्थगित भयो। समृद्धिको लक्ष्य साकार पार्न व्यावसायिक क्षेत्रको भूमिका विशेष हुनुपर्छ भन्दै राष्ट्रपतिको भनाई। माधव नेपाल समूहले राष्ट्रिय भेला नरोक्ने, केपी ओलीको चियापानमा नजाने निर्णय। राष्ट्रपति विद्यादेवी भण्डारी अर्को साता बंगलादेश जाने, यसबारे पुरै जानकारी। सत्तारूढ दलले संसदलाई गतिशील बनाउन चाहेको छैन भन्दै कांग्रेसका नेता बालकृष्ण खाँडले भने। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पनि बोलाए आफ्नो समूहको बैठक। म्यानमारमा फेरि एकै दिन 38 प्रदर्शनकारी मारिए। चिनिया लगानीको व्यवसायमाथि आक्रमण। अन्य दलको भुइँ चढेर सत्तामा गइहाल्न हुँदैन भन्दै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने। आर्थिक गतिविधि बढाउन कोरोना खोप पासपोर्ट वितरण गर्ने विषयमा छलफल। काठमाडौँ रक्सोल रेलमार्गको डीपीआर बनाउन भारतसँग हुने एमओयू स्वीकृति। माधव नेपाल समूहको छलफल सकारात्मक भन्दै प्रदीप गवालीको भनाई। 2 दिनसम्म मेघगर्जन सहित पानी पर्ने सम्भावना, मौसम सम्बन्धी पुरै जानकारी। धार्मिक कार्यमा राजनीतिक नगरौं भन्दै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले भने। एजेन्टहरूको खेलले सरकारी स्तरबाट नआउने भयो कोरोना विरुद्धको खोप। केपी ओली र माधव नेपाल बीच वार्ता। 28 गतेको निर्णय फिर्ता लिनुपर्ने माधव नेपाल पक्षको अडान। सबै कुरामा आजै टुङ्गो पुगिँदैन, थप छलफल गर्नुपर्छ भन्दै ईश्वर पोखरेलको भनाई। बिहारमा ग्यास सिलिन्डर विस्फोट, एकै परिवारका 5 जनाको मृत्यु। आज मंगलबार संसद बैठक बस्ने सबै सम्भावित कार्यसूची सार्वजनिक गरियो। तिब्बतसँग जोड्ने सुरुङ मार्गको डिजाइन तयार, मन्त्री पार्वत गुरुङ भन्छन् यसै वर्ष टेक्का लाग्छ। केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षलाई पाखा लगाएर नै पुनः स्थापित नेकपा एमाले चलाउने तयारी। माओवादी मन्त्रीहरूले बुझे पार्टीले फिर्ता बोलाएको पत्र। जनता समाजवादी पार्टीले सरकार गठनमा कसलाई सघाउने भन्ने विषय टुङ्गो लगाउन असफल भयो। राष्ट्रपति विद्यादेवी भण्डारीले लगाइन् कोरोना खोप, यसबारे पुरै जानकारी। मंगोलियामा आँधी आउँदा 6 जनाको मृत्यु, 80 भन्दा बढी मानिस बेपत्ता भए। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 79 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 3311 जनाको नमुना परीक्षण गर्दा 79 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,75,310 पुगेको छ। उनीहरूमध्ये गत 24 घण्टामा 75 जना सहित 2,71,401 जना निको भएका छन् भने आजसम्म 3014 जनाको मृत्यु भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। हाल देशभर सक्रिय संक्रमितको संख्या भने 895 रहेको मन्त्रालयले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटको प्रस्ताव गरेका छन्। माधव कुमार नेपाल समूहले छुट्टै राष्ट्रिय भेला बोलाएपछि दबावमा परेका ओलीले आइतबार साँझ प्रचण्डलाई फोन गरेका थिए। उनले प्रचण्डलाई भेट गराउन भनेको उच्च स्रोतको दावी रहेको छ। तर प्रचण्डले भेटका लागि रुचि नदेखाएका स्रोतले बताएको छ। माओवादीका एक स्थायी कमिटी सदस्य भन्छन्, पार्टीको बैठक चलिरहेको छ, बैठक सकेपछि खबर गरौँला भन्नुहोस् भनेका थियौँ भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी भेट गराउन भन्दै प्रचण्डलाई केपी ओलीले फोन गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्न सरकारलाई बाटो खुला गरिदिएको छ। जलहरी राख्न रोक लगाउन अन्तरिम आदेश माग गर्दै दायर भएको रिट सुनवाई गर्दै सोमबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिमा सुनको जलहरी राख्ने घोषणा गरेका थिए, तर सरकारको उक्त कदम रोक्न माग गर्दै पशुपति क्षेत्र विकास कोषका पूर्व कोषाध्यक्ष नरोत्तम वैद्य र अधिवक्ता नीतिका ढुङ्गानाले छुट्टा छुट्टै रिट दायर गरेका थिए। दर्शकवृन्द, विशेष गरी पशुपतिमा सुनको जलहरी राख्न सर्वोच्चले बाटो खोलिदिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा अब कोरोना विरुद्धको थप खोप नआउँदा खोप अभियान नै रोक्नुपर्ने अवस्थामा सरकार पुगेको छ। यसअघि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको सेरम इन्स्टिच्युट भारतले उत्पादन गरेको 20 लाख डोज खोप खरिदका लागि गत फागुन 5 मा सम्झौता गरेको थियो। सम्झौताको एक हप्ताभित्र खोप आउने र सुरुमा 10 लाख डोज खोप पठाएको थियो। 10 लाख डोज पठाएको एक हप्तामा पुनः यति नै खोप पठाउने भनी कम्पनीले पठाएको छैन। समुदाय स्तरमै खोप अभियान चलिरहेको बेलामा सरकारले एजेन्टहरूको चंगुलमा परेर स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठी र सचिव लक्ष्मण अर्यालले निजी स्तरबाट खोप ल्याउने बाटो समेत खोलिदिएका छन्। यसमा एजेन्टहरूको खेलले गर्दा नेपालमा फेरि कोरोना खोप नआउन सक्ने देखिएको छ। एजेन्टहरूले 33 करोड बढी पैसा माग्दा कोरोना खोप नआउने सम्भावना देखिएको बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आज मंगलबार संसद बैठक बस्ने भएको छ। पुनर्स्थापना यता आज प्रतिनिधि सभाको तेस्रो बैठक बस्ने भएको हो। त्यसका लागि संसद सचिवालयले हिजै सोमबार सम्भावित कार्यक्रम सार्वजनिक गरेको थियो। सभामुख अग्नि प्रसाद सापकोटाको अध्यक्षतामा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकपछि सचिवालयले सम्भावित कार्यसूची सार्वजनिक गरेको हो। कार्यसूची अनुसार मंगलबारको बैठकमा सभामुखले प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम बैठकको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन गर्नेछन्। संसद बैठक भने आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले चैत 4 र 5 गते आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेला नरोक्ने भएका छन्। अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूसँग सोमबार 2 घण्टा बढी छलफल गरेर फर्किएका नेता नेपालले राष्ट्रिय भेला नरोकिने बताएका हुन् भने ओलीसँगको संवाद सकारात्मक हुन नसकेकाले भेला नरोकिने बताएका छन्। धुम्बाराहीबाट फर्किएपछि खनाल र नेपाल समूहले बानेश्वरमा केन्द्रीय सदस्य तथा सांसदको भेला राखेको थियो। उक्त भेलामा सहभागी एक नेताका अनुसार ओलीसँगको छलफल निष्कर्षमा नपुगेकाले कुनै पनि नरोकिने निर्णय नेपालले सुनाएका छन्। दर्शकवृन्द, विशेष गरी माधव नेपाल समूहले राष्ट्रिय भेला नरोक्ने भएको छ भने केपी ओलीको चियापानमा पनि नजाने निर्णय गरेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पनि आफ्नो समूहको बैठक बोलाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले आफू निकट नेताहरूको बैठकबाट एमालेका सबै पदाधिकारी खारेज गरेपछि उपाध्यक्ष गौतमले बैठक बोलाएका हुन्। गौतमले ओलीको कदमप्रति आपत्ति जनाउँदै सच्याउनु पर्ने अडान लिएका छन् भने पछिल्लो विकसित राजनैतिक घटनाक्रमबारे निर्णय लिन बैठक बोलाएको हो भन्दै गौतम निकट नेता बाबुराम थापाले बताएका छन्। दर्शकवृन्द, विशेष गरी नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पनि आफ्नो समूहको बैठक बोलाएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका सचिव प्रदीप गेवालीले पार्टी अध्यक्ष केपी शर्मा ओली समूह र वरिष्ठ नेता माधव कुमार नेपाल समूह बीचको भेटवार्ता सकारात्मक रहेको बताएका छन्। निष्कर्षमा नपुगे पनि छलफल सकारात्मक रहेको छ भन्दै उनले भनेका छन् भने हामी अब विभिन्न चरणमा बस्छौं, कुराकानी गर्छौं र मलाई विश्वास छ हिजोको छलफलले साझा धरातल निर्माण गरेको छ भन्दै उनले भनेका छन्। उनका अनुसार फागुन 28 गते अध्यक्ष केपी शर्मा ओली समूहले गरेको निर्णय स्थगन गर्नुपर्ने माग माधव कुमार नेपाल समूहले राखेको थियो। दर्शकवृन्द, विशेष गरी माधव नेपाल समूहको छलफल सकारात्मक भन्दै प्रदीप गेवालीले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओली समूहसँग भएको वार्ताको सुरुवात राम्रो भए पनि छुट्टिने बेलामा टर्रो कुरा भएको प्रतिक्रिया दिएका छन्। विभाजनमुख देखिएको एमालेको दुई समूहका शीर्ष नेताहरूबीच सोमबार पार्टी कार्यालय धुम्बाराहीमा वार्ता भएको थियो, तर दुवै पक्ष आफ्नो अडानमा रहेपछि कुनै सहमति भने हुन सकेन। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै वरिष्ठ नेता नेपालले भने सुरुवातमा राम्रो कुरा भयो, छुट्टिने बेलामा टर्रो कुरा भयो, यथास्थानमा रहने स्थिति बन्यो। सर्वोच्च अदालतको फैसला अनुसार एमालेको पार्टी संरचना, पदाधिकारी र सदस्य जुन अवस्थामा थियो त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने उनले बताएका छन् भने साथै 28 गते अध्यक्ष ओलीले आफ्नो समूह राखेर गरेको निर्माण खारेज गर्नुपर्ने आफूहरूको माग रहेको भन्दै उनले भनेका छन्। त्यसै कुरामा हाम्रो कुरा नमिलेको हो भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी सुरुवात राम्रो भएको थियो तर छुट्टिने बेलामा टर्रो कुरा भयो भन्दै केपी ओलीसँगको वार्तापछि माधव कुमार नेपालले प्रतिक्रिया दिएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले सरकारमा सहभागी आफ्ना पार्टीका नेताहरूलाई फिर्ता हुन निर्देशन दिई पठाएको पत्र मन्त्रीहरूले बुझेका छन्। माओवादी केन्द्रको केन्द्रीय कार्यालयको चिठी बोकेर केही नेताहरू सिंहदरबार स्थित मन्त्रीहरूको कार्यकक्षमा पुगेका थिए। ती नेताहरूका अनुसार गृहमन्त्री रामबहादुर थापा बादलले आफै चिठी बुझेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, खानेपानी मन्त्री मणि थापा, सहरी विकास मन्त्री प्रभु शाह, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरीले आफ्नो सचिवालय मार्फत पत्र बुझेको केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी पार्टीले फिर्ता बोलाएको पत्र माओवादी मन्त्रीहरूले बुझेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। धुलोसहितको आँधी आउँदा मंगोलियामा 6 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार रातिदेखि आएको सो आँधीका कारण अझै 81 जना मानिस बेपत्ता रहेका छन्। मंगोलियाको आपतकाल व्यवस्थापन विभागका अनुसार 448 मानिस बेपत्ता भएकामा 467 जना सम्पर्कमा आएका छन्। बाँकी 81 जना अझै सम्पर्कविहीन भएका छन्। यसैगरी आँधीका कारण मुलुकको पश्चिमी क्षेत्रमा विद्युत आपूर्ति बन्द भएको जनाइएको छ। दर्शकवृन्द, विशेष गरी आँधी आउँदा मंगोलियामा 6 जनाको मृत्यु भएको छ भने 80 जना भन्दा बढी मानिस बेपत्ता भएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आज एउटा अर्को अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। दर्शकवृन्द, म्यानमारमा सेना विरुद्धको प्रदर्शनको क्रममा प्रहरीले चलाएको गोली लागि 38 प्रदर्शनकारीको मृत्यु भएको छ। तपाईँहरूले साँचो सुन्नुभयो, म्यानमारमा सेनाले कु गरेपछि आइतबार एकै दिन सबैभन्दा धेरै प्रदर्शनकारीको मृत्यु भएको हो। आइतबार प्रदर्शनकारीहरूले चिनिया व्यवसायमा पनि आक्रमण गरेका थिए। चिनिया लगानीको व्यवसायमा आक्रमण गरेसँगै केही स्थानमा सैन्य कानून लागू भएको घोषणा गरिएको थियो भने चीनले म्यानमारको सेनालाई साथ दिएको भन्दै म्यानमारका प्रदर्शनकारी चीनप्रति आक्रामक देखिएका छन्। म्यानमारमा फेब्रुअरी 1 देखि सेनाले प्रजातन्त्र पक्षधर नेताहरूलाई हिरासतमा लिँदै सत्ता आफ्नो हातमा लिएको थियो। सेनाले गत नोभेम्बरमा निर्वाचनमा धाँधली भएको आरोप लगाउँदै सत्ता आफ्नो हातमा लिएको थियो। दर्शकवृन्द, विशेष गरी म्यानमारमा एकै दिन 38 प्रदर्शनकारी मारिएका छन् भने चिनिया लगानीको व्यवसायमाथि आक्रमण पनि गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद नभएका बेलामा ल्याएका विभिन्न अध्यादेशहरू प्रतिनिधि सभामा पेश नगर्न सरकार तयार भएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ र सत्तारूढ एमाले नेता विशाल भट्टराई अध्यादेश पेश नगर्न राजी भएका हुन्। एमाले नेता विशाल भट्टराईले अध्यादेश पेश नगर्न सरकार तयार रहेको बताएको स्वीकार गरेका छन्। दर्शकवृन्द, विशेष गरी संसदमा अध्यादेश पेश गर्न सरकार नै तयार नभएको बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाले सरकार गठनमा कसलाई सघाउने भन्ने विषय टुङ्गो लगाउन सकेको छैन। ललितपुर स्थित पार्टी मुख्यालयमा सोमबार बसेको पदाधिकारी बैठक पनि बिना निष्कर्ष टुङ्गिएको जसपा वरिष्ठ नेता अशोक भट्टराईले जानकारी दिएका छन्। बैठकमा नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले दिएको समर्थनबारे छलफल भएको थियो। जसपाले संविधान संशोधन र रेशम चौधरी लगायतको रिहाईलाई सरकारमा जाने शर्त बनाएको छ। हाम्रो माग जसले पूरा गर्छ त्यही पक्षलाई समर्थन गर्छौं भनेका छौं भन्दै वरिष्ठ नेता राईले भनेका छन्। आधिकारिक निर्णय भने केन्द्रीय कार्यकारिणी समिति बैठकबाटै गर्छौं भन्दै बताइएको छ। दर्शकवृन्द, विशेष गरी कसलाई समर्थन गर्ने भन्नेमा जसपा अनिर्णित रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षलाई पाखा लगाएर नै पुनः स्थापित नेकपा एमाले चलाउने तयारी गरेपछि संसदको सबैभन्दा ठूलो यो पार्टी विभाजित हुने अवस्थामा पुगेको बताइएको छ। अध्यक्ष ओलीले आफ्नो समूहका केही नेताहरूसँग माधव नेपाल बाहेक नै एमालेलाई अगाडि बढाउने योजना सुनाएका छन् भने नेपाल पक्षले पनि एमालेको समानान्तर संरचना तयार गर्दै नयाँ पार्टी स्थापना गर्ने योजना समेत बनाएको छ। प्रधानमन्त्री ओली निकट एक नेताका अनुसार अब सरकार नरहने विश्लेषण गर्दै ओली पक्ष माधव नेपाल पक्षलाई एमालेमा नभित्राउने बरु अझै निर्मम तरिकाले कारवाही प्रक्रिया चलाउने निष्कर्षमा पुगेको हो। अब सरकार रहँदैन भन्ने निष्कर्षमा प्रधानमन्त्री पुगे जस्तो देखिन्छ। त्यसपछि नै माधव नेपाल बिना नै एमालेलाई अगाडि बढाउने तयारी उहाँले गर्नुभएको छ भन्दै ती नेताले भनेका छन्। दर्शकवृन्द, विशेष गरी केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षलाई पाखा लगाएर पुनर्स्थापित नेकपा एमाले चलाउने तयारी गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाएकी छिन्। खोप लगाउन उनी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको खोप केन्द्रमा पुगेकी थिइन्। कोरोना खोप लगाएपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै राष्ट्रपति भण्डारीले आफ्नै उमेरसम्म पर्खेर बसेको समेत बताएकी छिन्। त्यसका साथै उनले सबैलाई निर्धक्क भएर कोरोना खोप लगाउन पनि अपिल गरेकी छिन्। दर्शकवृन्द, विशेष गरी राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना खोप लगाएकी छिन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिलेको अवस्थामा कांग्रेसलाई सत्तामा जानभन्दा व्यवस्थाको रक्षा गर्नु प्रमुख चुनौती रहेको बताएका छन्। सदरमुकाम कुस्मा बजारमा सोमबार बिहान प्रेस युनियनले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता पौडेलले संविधान र संसदमाथि हुने हमलाको सामना गर्नु कांग्रेसको मुख्य दायित्व भएको समेत बताएका छन्। वरिष्ठ नेता पौडेलले कांग्रेसले दोस्रो दल भएकाले प्रधानमन्त्री विरुद्ध आफूले अविश्वास प्रस्ताव नलैजाने तर अरूले लगेमा साथ दिने स्पष्ट समेत पारेका छन् भने नेता पौडेलले विकृत राजनीतिको अन्त्यका लागि कांग्रेसले अहिलेको अवस्थामा नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग मिलेर नयाँ सरकारका लागि पहल गर्नुपर्ने समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी अन्य दलको बुइँ चढेर सत्तामा गइहाल्न हुँदैन भन्दै कांग्रेसका नेता रामचन्द्र पौडेलले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। 2 दिनसम्म मौसम बदली हुने भएको छ। स्थानीय र पश्चिमी वायुको प्रभावका कारण देशका केही भूभागको मौसममा बदली आउने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज 3 गते मंगलबार पनि देशका पहाडी भूभागमा अधिकांश रूपमा बदली हुने र चट्याङसहित सामान्य वर्षा हुने महाशाखाको पूर्वानुमान छ। आज 3 गते कर्णाली, गण्डकी र प्रदेश 1 सँगै बागमतीमा पनि पानी पर्नेछ। त्यसैगरी भोलि बुधबार पनि पहाडी भूभागहरूमा आंशिक बदली भई मेघगर्जन चट्याङसहित हल्का पानी पर्ने अनुमान गरिएको छ भने कर्णाली प्रदेश, प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागका मेघगर्जन चट्याङ हावाहुरीसहित पानी पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले सचेत पनि गराएको छ। दर्शकवृन्द, विशेष गरी 2 दिनसम्म मेघगर्जन सहित पानी पर्ने सम्भावना देखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले धार्मिक कार्यमा राजनीति नगर्न आग्रह गरेका छन्। हनुमान ढोका दरबार संग्रहालय विकास समितिको 10औं वार्षिक उत्सवको अवसरमा आइतबार दरबार परिसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ढकालले राजनीतिक रूपमा गर्नुपर्ने आलोचना र विरोध राजनीतिक ढंगले नै गर्न आग्रह गरेका छन् भने तर धार्मिक कार्य गर्दा पनि राजनीतिक तरिकाले विरोध नगर्न उनको सुझाव रहेको थियो। पशुपतिमा सरकारले राखेको जलहरी र संग्रहालयले गरेको गहना प्रदर्शनीको विरोध गर्नेहरूप्रति लक्षित गर्दै उनले धार्मिक कार्यलाई सकारात्मक ढंगले सोच्नुपर्ने समेत बताएका छन्। उनले जलहरी राखिसकेपछि सर्वोच्च अदालतबाट फैसला आएकोमा पनि खुसी व्यक्त गरेका छन्। दर्शकवृन्द, विशेष गरी धार्मिक कार्यमा राजनीति नगरौं भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, दोलखा जिल्लाको उत्तरी सीमा र चीनको नाका जोड्ने राजमार्ग 12 किलोमिटर निर्माण सुरु हुने भएको छ। लामा बगरबाट 9 किलोमिटर टाढा पर्ने लम्चीसम्म चाहिँ सुरुङ मार्ग पनि निर्माण हुनेछ। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सोका लागि यसै वर्षमा ठेक्का लाग्ने समेत बताएका छन्। सडक विभागले उत्तर दक्षिण कोरिडोर अन्तर्गत दोलखाको लामा बगरदेखि बन्ने सुरुङ मार्गको डिजाइन तयार गरेको छ भने सुरुङ मार्ग निर्माण गर्नका लागि बहुवर्षीय ठेक्का गर्न अर्थ मन्त्रालयसँग बजेटको सहमति समेत माग गरेको छ। दर्शकबन्धु, विशेष गरी तिब्बतसँग जोड्ने सुरुङ मार्गको डिजाइन तयार गरिएको छ भने यसै वर्ष ठेक्का लाग्ने भन्दै मन्त्री पार्वत गुरुङले समेत बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक विकासबाट समृद्धि हासिल हुने भएकाले समृद्धिको लक्ष्य साकार बनाउन व्यावसायिक क्षेत्रको भूमिका विशेष हुनुपर्ने बताएकी छिन्। राष्ट्रपति भण्डारीले स्थापना कालदेखि नै चेम्बरले उद्योग तथा वाणिज्य क्षेत्रको विकासमा योगदान गरेको र त्यसले देशको आर्थिक विकासमा महत्त्वपूर्ण आधार निर्माण गरेको समेत बताएकी छिन्। दर्शकबन्धु, राष्ट्रपति विद्यादेवी भण्डारी सम्बन्धी एउटा अर्को ठूलो खबर पनि रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी आगामी सोमबार चैत 9 गते 2 दिने औपचारिक भ्रमणका लागि बंगलादेश जाने भएकी छिन्। अब बस्ने मन्त्री परिषदको बैठकले भ्रमणको मिति तय गरेसँगै भ्रमणको औपचारिक घोषणा हुने एक सरकारी अधिकारीले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले सत्तारूढ दल संसदलाई अगाडि बढाउने मानसिकतामा नरहेको आरोप लगाएका छन्। सोमबार संसदको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै प्रमुख सचेतक खाँडले सत्तापक्षी संसदलाई गतिशील र प्रभावकारी ढंगले अघि बढाउने पक्षमा नरहेको आरोप समेत लगाएका छन्। मंगलबार संसदको बैठक बस्ने भए पनि सरकारले हालसम्म कुनै पनि बिजनेस नदिएको उनको भनाइरहेको छ। दर्शकवृन्द, विशेष गरी सत्तारूढ दलले संसदलाई गतिशील बनाउन चाहेको छैन भन्दै बालकृष्ण खाँडले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा नयाँ कार्यक्रम प्रस्ताव नगर्न अरू मन्त्रालयका सचिवहरूलाई आग्रह गरेको छ। सोमबार सबै मन्त्रालयका सचिवहरूलाई बोलाएर अर्थ मन्त्रालयले बजेट निर्माणका विषयमा छलफल गरेको हो। सचिवहरूलाई नयाँ आयोजना भन्दा अगाडि बढिसकेका आयोजनालाई प्राथमिकतामा राख्न आग्रह गरिएको अर्थ मन्त्रालयको बजेट महाशाखा प्रमुख सहसचिव धनीराम शर्माले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी आउँदो बजेटमा नयाँ कार्यक्रम नराख्नु भन्दै अर्थ मन्त्रालयले सचिवहरूलाई भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक केही दिनका लागि स्थगित भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकमा 20 नेताहरूले बोलेका छन्। अब सरकार निर्माणबारे अन्य दलहरूसँग वार्ता गर्नुपर्ने र नेकपाको विवादमा सर्वोच्चले गरेको फैसला अनुसार पुनरावलोकनमा जानुपर्ने भएकाले बैठक केही दिन नबस्ने नेता नारायण काजी श्रेष्ठ प्रकाशले बताएका छन्। अब नेताहरू पूर्व जिम्मेवारी अनुसार जिल्ला जिल्लामा जाने समेत बताइएको छ। दर्शकवृन्द, विशेष गरी माओवादी केन्द्रको बैठक केही दिनका लागि स्थगित भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले सोमबार केपी शर्मा ओली र माधव कुमार नेपाल समूहको बैठकमा एमालेलाई व्यवस्थित बनाउने विषयमा छलफल भएको बताएका छन्। उनले बैठकमा उठेका कतिपय विषयमा आजै टुङ्गो पुग्न नसकिने भन्दै थप छलफल गर्नुपर्ने समेत बताएका छन् भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल समूहबीच विवाद बढ्दै गएपछि सोमबार दुवै पक्षका नेताहरूबीच पार्टी कार्यालय धुम्बाराईमा छलफल राखिएको थियो। दर्शकवृन्द, विशेष गरी सबै कुरामा आजै टुङ्गोमा पुगिँदैन, थप छलफल गर्नुपर्छ भन्दै ईश्वर पोखरेलले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को महामारी नियन्त्रणका लागि विश्वका धेरै मुलुकमा खोप कार्यक्रम सञ्चालन भइरहेका छन्। खोप अभियानसँगै सीमा खोल्न र आर्थिक गतिविधि बढाउन पासपोर्ट वितरण गर्ने विषयमा छलफल सुरु भएको छ। यसले सुरक्षित रूपमा आर्थिक तथा सामाजिक गतिविधि बढाउन सकिने समर्थकहरूले बताएका छन्। आखिर खोप पासपोर्ट के हो त? खोप पासपोर्ट कुनै पनि मानिसले कुनै रोग विरुद्धको खोप लिएको छ भनेर पुष्टि गर्ने कागजात हो। उदाहरणका लागि कोरोना खोप लगाएको पुष्टिका लागि दिने कागजातलाई कोरोना खोप पासपोर्ट भनिन्छ। यसले सुरक्षित रूपमा अन्तर्राष्ट्रिय भ्रमणको लागि सीमा खोल्ने र आर्थिक गतिविधि बढाउने खोप पासपोर्ट महत्त्वपूर्ण हुन सक्ने केहीको दावी रहेको छ। यदि तपाईहरूसँग खोप पासपोर्ट भयो भने तपाईहरूले सजिलै एक ठाउँबाट अर्को ठाउँ यानि कि एक देशबाट अर्को देश सजिलै जान सक्नुहुनेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ रक्सोल रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्न नेपाल र भारतबीच द्विपक्षीय समझदारी MOU हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अधिकारीहरूका अनुसार MOU मन्त्री परिषदले स्वीकृति गरिसकेकाले भारत सरकारले पनि MOU स्वीकृति गरे लगत्तै DPR को सम्झौता हुनेछ। स्वीकृति MOU का अनुसार रेलमार्गको DPR भारतले आफ्नै खर्चमा भारतीय सरकारी कम्पनी मार्फत तयार गर्नेछ र ब्रोडगेज प्रविधिमै यो रेलमार्ग बनाइनेछ। सरकारले देशभर बन्ने रेलवे लाइन स्ट्यान्डर्ड गेजमा बनाउने नीति लिएको छ। काठमाडौँ रक्सोल रेलमार्ग पनि स्ट्यान्डर्ड गेजमै बनाउन उपयुक्त हुने विज्ञहरूको सुझाव समेत रहेको छ। दर्शकवृन्द, विशेष गरी काठमाडौँ रक्सोल रेलमार्गको DPR बनाउन भारतसँग हुने MOU स्वीकृति हुने भएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतको बिहार राज्य स्थित किसानगञ्जमा ग्यास सिलिन्डर विस्फोट हुँदा एकै परिवारका 4 बालक सहित 5 जनाको मृत्यु भएको छ। झापाको सीमासँग जोडिएको किशनगञ्ज जिल्लाको सलाम कलोनीमा सोमबार बिहान स्थानीय स्वामी नूर बाबुको घरमा ग्यास सिलिन्डर विस्फोट भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सिलिन्डर विस्फोटपछि घरमा आगलागी हुँदा घरधनीका 44 वर्षीय नूर बाबु, उनका छोराहरू 8 वर्षीय तोहफा, 6 वर्षीय बबली, छोराहरू 4 वर्षीय रहमत र 2 वर्षीय सहितको जलेर मृत्यु भएको हो। विस्फोटमा नूर बाबुको श्रीमती 32 वर्षीय सहजादी बेगम गम्भीर घाइते भएकी छिन्। दर्शकवृन्द, विशेष गरी बिहारमा ग्यास सिलिन्डर विस्फोट भएको छ भने एकै परिवारका 5 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।